स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज भने चाहिँ म अलिकति नयाँ कन्टेन्टमा चाहिँ भिडियो लिएर आएको छु है। धेरै पछि मैले भिडियो लिएर आएको छु एउटा, र यहाँ अगाडि देखिसक्नु भयो होला तपाईँहरूले है। आज चाहिँ अब के को बारेमा भन्दाखेरि वायरलेस ल्याभेलियर माइक्रोफोन चाहिँ मैले लिएको छु होइन। यो भर्खर मैले नयाँ लिएको र अब यो माइकको बारेमा चाहिँ म आज भन्न गइरहेको छु र अनबक्सिङ गरेर देखाउँछु सुरुमा चाहिँ। सो यहाँ हामीसँग छ, मैले यो ओपन गरिसकेँ है, देख्न सक्नुहुन्छ के के रहेछ हामीसित है त। यसमा सुरुमा तपाईँलाई चाहिँ यो एउटा केबल आउँदो रहेछ होइन। यो चाहिँ अब टाइप सी चार्जरमा लाउन मिल्छ होइन। यो चार्जरमा जोडेर चाहिँ तपाईँले चार्ज गर्न मिल्ने रहेछ। र त्यसै गरी हामीसँग यो आउँछ है। यो चाहिँ तपाईँले मोबाइलमा कनेक्ट गर्नुपर्ने हुन्छ है, मोबाइलसँगै हाल्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ दुईवटा हुन्छ तपाईँको हेर्नु है त। यसले चाहिँ आइफोन अथवा एन्ड्रोइड दुइटैमा काम गर्ने भयो भने चाहिँ जुन जुन मोबाइलमा हालेर पनि चलाउन सक्ने भयो। यो चाहिँ मैले कसरी थाहा पाएको भन्दाखेरि मैले यो किन्ने बेलामा नै उहाँ सोधेको थिएँ होइन, पसलमा के गरेर कसरी युज गर्ने भनेर सोधेको थिएँ। सो अलिअलि थाहा छ मलाई। अब हेर्दै जाउँ, अहिले म माइक चेक गरेर पनि देखाउने छु। र फाइनली हामीसँग छ दुईवटा सेट माइक है त। यो चाहिँ तपाईँको वायरलेस माइक हो। सो हामीसँग दुईवटा छ। अब म एकछिनमा यो माइक पनि अब लगाएर टेस्ट गर्नेछु होइन, कस्तो साउन्ड आउँछ भनेर। सुरुमा चाहिँ तपाईँको यो तिनवटा चाहिँ एकदम इम्पोर्टेन्ट भयो। अब यसको अब प्राइसको कुरा अब भन्नुपर्दा चाहिँ मैले यसलाई ठ्याक्कै तपाईँको धेरै होइन 1200मा चाहिँ लिएको हो है। तपाईँको 1500सम्म भनेको थियो होइन। यो चाहिँ अब मिलाएर पाएँ मैले। बाहिर अब तपाईँको 2000-2500सम्म पर्छ भन्ने कुरा थियो, तर मैले चाहिँ मिलाएर लिएको हो होइन। तपाईँको ठ्याक्कै न्यु रोडमै हो। अनि अब चाहिँ म मोबाइलमा कनेक्ट गरेर यो माइक कस्तो साउन्ड आउँछ भनेर तपाईँलाई देखाउन चाहन्छु है, किनभने थाहा हुनु पऱ्यो नि त साउन्ड कस्तो आउँछ भनेर। सो मैले चाहिँ अब हतार नगरिकन सुरुमा चाहिँ अब मैले माइक टेस्ट गरेर हेर्छु।
सो मैले चाहिँ अहिले माइकबाट बोलिरहेको छु होइन। अघि मैले माइक बिना बोलिरहेको थिएँ भने अब चाहिँ माइकबाट बोलिरहेको छु होइन। अब साउन्ड कस्तो आएको छ के छ भनेर चाहिँ हजुरहरूले यसो भनिदिनु होला। एकदम कम्फर्टेबल लाग्यो मलाई चाहिँ। अब सानो साइजको हुन्छ माइक त अब थाहा नै छ होइन, हातमा लिएर हिँड्नु परेन। तपाईँहरू अब भ्लगिङ गर्दै हुनुहुन्छ होइन, कतै टाढा जानुहुन्छ भने पनि त तपाईँहरूलाई यसरी अडायो भने झर्ने चान्स हुँदैन अनि एकदम सहज हुन्छ। तर तपाईँले एकदम सेफली लिनु पऱ्यो यसलाई चाहिँ, अर्को त युज गर्नु परेन होइन। मैले चाहिँ माइक पनि टेस्ट गरेर हेरिसकेँ होइन, साउन्ड कस्तो आउँछ भनेर। मैले अहिले हुन त माइकबाट नै बोलिरहेको छु होइन, तर मैले अब अहिलेको एक्सपिरियन्स गरेको अनुसार चाहिँ तपाईँहरू यदि हुन्छ नि ठिक्कको रेन्जको प्राइसमा तपाईँहरू भ्लग गर्न चाहनुहुन्छ होइन, अलि प्राइस अलिकति कममा लिन चाहनुहुन्छ भने चाहिँ यो चाहिँ ठिकै लाग्यो है मलाई चाहिँ। लाइक एकदम त्यो अब बेस्ट त होइन होइन, त्यसको लागि त फेरि एकदम प्राइस पनि हाई हुनु पर्यो। एकदम बेस्ट भन्दा पनि तपाईँहरूको चाहिँ एकदम साउन्ड चाहिँ राम्रो आउँदो रहेछ क्या, हेभी भोइस आउँदो रहेछ होइन, साउन्ड क्लियर छ होइन, अरू केही समस्या देखिनँ। सो मैले अब यसलाई रिभ्यू गर्दा चाहिँ मलाई त्यही हो, नराम्रो चाहिँ छैन तर एकदम वाउ पनि छैन। तर तपाईँहरूको लागि भ्लग गर्नेलाई चाहिँ, मिनी भ्लगहरू गर्नेलाई चाहिँ एकदम पर्फेक्ट हुन्छ जस्तो लाग्यो। सो त्यही नै हो। फेरि पनि मैले देखाउन चाहेँ है अलि नजिकबाट, तपाईँको चाहिँ यो वायरलेस ल्याभेलियर माइक्रोफोन भनेर यस्तोमा पाउँछ है। बाहिरबाट हेर्दैमा तपाईँले थाहा पाउन सक्नुहुन्छ। मैले चाहिँ यसलाई 1200मा लिएको हो, मैले अघि नै भनिसकेँ होइन। अनि तपाईँहरूको चाहिँ यहाँ के भनेको छ भने यो चाहिँ फेरि 20 मिटरसम्म मात्रै काम गर्छ है, त्यहाँभन्दा उता धेरै टाढा डिस्टेन्सलाई नि काम गर्दैन। तपाईँहरू अब अरू व्यक्ति कोही छ होइन, तपाईँहरूसँग साथी गइरहनु भएको छ भ्लगको लागि भने चाहिँ समस्या नहुने भयो, किनभने त्यो पेयरिङमा आउँछ नि त, दुईवटा हुन्छ, सेट हुन्छ। त्यही भएर एउटा साथीलाई लिने र एउटा आफूले युज गर्ने भनेपछि त्यो फाइदा नै भयो। सो त्यही नै हो। अब चार्जिङ केबल देखाइसकेँ मैले। अनि अब यो चार्ज कति टिक्छ भनेर चाहिँ अहिले मलाई थाहा छैन एक्ज्याक्ट होइन, किनभने यो भ्लग गर्दै गएपछि बानी भएपछि थाहा हुने हो। चार्ज कतिको टिक्छ भनेर चाहिँ म यो अर्को भिडियोमा देखाउने छु होइन। पहिले युज गरी हेरौँ केही समयको लागि, त्यसपछि थाहा हुन्छ। सो त्यही नै हो।
मैले चाहिँ अब यो देखाइसकेँ है, फेरि पनि देखाउन चाहेँ। यदि हजुरहरू पनि यो लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई एकदम राम्रो प्राइसमा चाहिँ न्यु रोड, अब सबैलाई थाहा नै छ होइन काठमाडौँ बस्नेहरूलाई, न्यु रोडमा गएर तपाईँहरू यो माइक कहाँ पाउँछ भन्ने सोध्दै गयो भने सबैमा पाउने त एउटै नै हो है। हुन त तपाईँको यो न्यु रोडमा न्यु रोडमै छ ठ्याक्कै, ताम्राकार हाउस गए पनि भयो र त्यहाँ जानुपर्छ भन्ने पनि छैन, तपाईँहरू बाहिर जुनसुकै पसलमा पनि पाउन सक्नुहुन्छ है त। सो त्यही नै हो आजको लागि भिडियो के कस्तो भयो है, अन्तिमसम्म राम्रोसँग हेरिदिनु होला है, के कस्तो भए पनि रिभ्यू दिनु होला यसो कमेन्टमा। फेरि पनि म यस भिडियोहरू चाहिँ लिएर आउनेछु होइन, राम्रो राम्रो भिडियोहरू लिएर आउने प्रयास गर्दछु है। सो त्यही नै हो आजको लागि बिदा लिन चाहन्छु। हस्त धन्यवाद।